नेपालमा कुनै पनि विकासका काम समयमा सम्पन्न नहुनु नौलो होइन। आयोजनाले घोषणामा प्राथमिकता पाउने तर समयमा सम्पन्न नहुने परिपाटी रहँदै आएको छ। यसैबीच सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको छ। कुनै पनि अवरोध सिर्जना हुन नदिई प्रमुख प्राथमिकतामा राखिएका आयोजनालाई सरकारले राष्ट्रिय गौरवका आयोजनाको नाम दिएको हो। यी आयोजना मार्फत आर्थिक प्रतिफलका हिसाबले राष्ट्रको मुहार फेर्ने अपेक्षा गरिएको छ। तर अधिकांश राष्ट्रिय गौरवका आयोजनाको नै अवस्था बेहाल छ। यसरी ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजनालाई मात्रै राष्ट्रिय गौरवका आयोजना घोषणा गरिए पनि आयोजनाको कामको गति भने अत्यन्त सुस्त रहेको छ। अरबौं रुपैयाँ खर्च भएका आयोजनाको काम कछुवा गतिमा बढ्दा त्यसको असर समग्र अर्थतन्त्रमा पर्न गएको छ। ती आयोजना मध्ये एक हो काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। 2074 साल वैशाख 21 गते फास्ट ट्र्याक निर्माणको काम नेपाली सेनालाई सुम्पिने निर्णय मन्त्री परिषदले गरेको थियो, जसको 14 जेठ 2074मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गरेका थिए। 4 वर्षभित्र सक्ने गरी सेनालाई फास्ट ट्र्याकको जिम्मेवारी सुम्पिएको अहिले 7 वर्ष पूरा हुँदा समेत निर्माण कार्य भने कछुवा गतिमा छ। अझै द्रुत मार्ग कहिले बनिसक्छ भन्ने निश्चित छैन। यसअघि सेनाले 2081 मङ्सिरसम्ममा आयोजना सकिसक्ने लक्ष्य सार्वजनिक गरेको थियो, तर समयमा काम सम्पन्न नहुने स्थिति देखिँदा पटक पटक आयोजनाको म्याद थपिँदै आएको छ। सेनाले पछिल्लो पटक अहिले 2083 चैत मसान्तमा आयोजनाको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखेको छ। हालसम्म आउँदा आयोजनाको समग्र भौतिक प्रगति 35.85% र वित्तीय प्रगति 37.62% पुगेको सेनाको तथ्याङ्कले देखाउँछ। यी तथ्याङ्कलाई आधार मान्ने हो भने हालसम्म 50% पनि काम सम्पन्न भएको छैन। तर अहिले निर्धारित समयमै फास्ट ट्र्याकको निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताउँछन् नेपाली सेनाका सूचना अधिकारी एवं सहायक रथी गौरव कुमार केसी।
काम भइ नै रहेको छ सबै ठाउँमा सुचारू रूपले।
हजुर।
अरू त अब प्रगतिको विषयमा जुन कुरा आइरहेछ, सबै प्याकेजहरू यो खोकना बाहेकको त्यहाँको त्यो विवाद छ नि एउटा, त्यो बाहेक अन्यत्र त काम सुचारू राम्रैसँग नै भएको छ।
हजुर। हजुर।
कामहरू सम्पन्नै त होइन, एउटा 11 नम्बर प्याकेज छ नि जुन खोकनाको, त्यो बाहेक अन्यत्र सबै कामहरू सुरु भएको छ कि कहीँ अब कुन चरणमा होला, कहीँ अब खरिद व्यवस्थापन सकिएर भर्खर काम सुरु हुँदैछ कुनै प्याकेजको होइन, कहीँ अब टनेलको कामहरू त्यही अनुसार प्रगतिमा छ, अब पुलहरूको त्यही अनुसार होला, विभिन्न छन् नि कटिङहरू विभिन्न, त्यो आफ्नो अनुसार चाहिँ खरिद सम्झौता भइसकेको छ कि यो सबै प्याकेजहरूमा।
हजुर। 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 हजुर।
यो खालि यो 11 नम्बर प्याकेज बाहेक अन्यत्रतिर सर्टेन कामहरू सुरु भएको छन्।
हजुर।
कुनै प्याकेजका कुनै कामहरू केही प्रतिशत बढी होलान्, कहीँ कम होलान् होइन, त्यो फरक विषय भयो।
हजुर।
काम बाँकी चाहिँ यो मात्रै हो, अब प्रक्रिया सुरु हुन बाँकी
हजुर। हजुर। जस्तो यो समय तोकिएको छ नि अहिले सकिन्छ भनेर, त्यो समयसम्ममा चाहिँ यो यसपटक चाहिँ सकिन्छ सर?
होइन। अब सकिन्छ नि, नसकिने त हुँदै हुन्न नि।
हजुर।
त्यो एकदम हामी एकदम प्रतिबद्ध छौँ त्यो टाइममा सक्नुलाई। तर सब्जेक्टेड के हुन्छ भने अब सबै परिस्थिति यही अनुसार अनुकूल हुनु पर्यो होइन।
हजुर। हजुर।
कतिपय कुराहरू समन्वयमा अब माथिबाट गर्नुपर्ने कामहरू त्यो अनुसारका कुराहरू टाइमली सकिन पर्यो, केही विवादहरूको कामहरू टुङ्गिन पर्यो होइन। त्यो सबै टुङ्गेन, सबै अनुकूल परिस्थिति भएर जान्छ भने नै सकिने हो। अरू बिचमा केही भयो भने फेरि त्यसले अर्को परिस्थिति निम्त्याउँछ। नहो अहिले चाहिँ अब त्यो तोकेको टाइम लाइनमै एउटा चाहिँ काम सकिनेमा चाहिँ अब लाइनमै हामीले काम गरिरहेको छौँ। अहिले सहज भइसकेको छ धेरै कुराहरू। अब त्यो रुखहरूको पनि कतिपय आइ नै रहेछ, जग्गा अधिकरणको पनि अस्ति भर्खर क्याबिनेटबाटै एउटा निर्णयहरू भएको छ होइन, त्यो भइरहेको छ क्रमशः।
हजुर। हजुर।
त्यो चाहिँ अब यही हाम्रो प्याकेज 11 को लाई चाहिँ कसरी त्यसको समाधान कसरी गर्ने भन्ने मात्रै अझै अन्तिम टुङ्गो नभएको। अरू कामहरू त भइ नै रहेको छ।
राष्ट्रिय गौरवका आयोजना भनिएका प्राय सबैजसो आयोजनाको अवस्था बेहाल छ। राष्ट्रिय गौरवका आयोजना समयमा सम्पन्न नहुनुको धेरै कारण छन्। त्यसमध्ये प्रमुख प्री प्लानिङ नै नगरी घोषणा गर्नुको परिणाम रहेको बताउँछन् इन्जिनियर नारायण मरासिनी।
राष्ट्रिय गौरवको आयोजना भनेपछि त्यो आयोजना घोषणा गर्नुभन्दा अगाडि त्यसको तयारी जुन चाहिँ त्यो जति वर्षको लागि भनेर आयोजनाको डिजाइन गरिएको हुन्छ, त्यो त्यति वर्षमा सक्नको लागि चाहिने रिसोर्स, पैसादेखि लिएर ह्युमन रिसोर्सको क्यापेसिटी हाम्रो र अनि त्यसपछि टेक्नोलोजी प्रविधि र अनि हाम्रो इक्विपमेन्टहरू
हजुर। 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 हजुर।
कति चाहिन्छ, त्यो किसिमको डिटेल स्टडीहरू चाहिँ हामी कहाँ एकदमै कम हुन्छ।
हजुर।
यो चाहिँ एकदमै कस्तो भने ह्यापाजार्ड रूपमा चाहिँ यति वर्षमा सकिने भनेर हामीले चाहिँ प्रोजेक्टहरूको डिजाइन अथवा गरिन्छ, प्लानिङ गरिन्छ, तर त्यो प्लानिङमा चाहिँ रिसोर्स पैसासहित अरू चाहिने प्रविधिहरूको, हाम्रो इक्विपमेन्टहरूको, अनि त्यस पछाडि प्राविधिक क्षमताको र अनि त्यसको लागि चाहिँ हाम्रो कन्ट्र्याक्टरहरू, ठेकदारहरू पनि भनौँ न, ठेकदारहरूको पनि क्षमता चाहिँ त्यो अनुसार त्यति वर्षभित्र त्यति पैसालाई खर्च गर्न सक्ने क्यापेसिटी, एक्सपेन्डिचरको क्यापेसिटीको पनि समस्या छ कि हामी कहाँ पैसा दिएर पनि खर्च गर्न सक्दैनन्, किनभने त्यो किसिमको चाहिँ म्यानेजमेन्टको हामी कहाँ पूर्ण रूपमा नलेज भए हुँदैन, डिटेलमा वर्कआउट पनि त्यो प्रोजेक्ट डेभलप गर्दा पनि गरिया हुँदैन।
हजुर। हजुर।
र फास्ट्र्याकको हकमा चाहिँ मलाई सबभन्दा ठुलो त्यसको कमजोरी भनेको चाहिँ त्यसमा लाग्ने रिसोर्स र त्यसलाई निर्माण गर्नलाई दिएको ठेकदारहरूको क्षमता, पैसा खर्च गर्न सक्ने क्षमता, रिसोर्सलाई मोबिलाइज गर्न सक्ने क्षमता र अनि त्यसपछि त्यो फास्ट्र्याकमा त अग्ला अग्ला हाम्रा ओभरहेड के अरे ब्रिजहरू छन् खोलाको माथि, टावर जस्ता पिल्लरहरू बनाएर अनि त्यस पछाडि हामीले पुलहरू बनाइरहेछ।
हजुर।
हो, त्यसको लागि चाहिने इक्विपमेन्ट टेक्नोलोजीको पनि कमी भएर यो बढी समय लागेको र त्यसमा सबभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ हाम्रो जङ्गलकै छ। यो रुख काट्ने वनको जुन हाम्रो यो वन ऐन चाहिँ अलि बढी विकास को बाधकको रूपमा देखिएको छ।
हजुर।
त्यो हुनलाई त वन संरक्षण गर्ने हिसाबले अलिक कडा बनाइयो, कडा त बनाइयो, तर कडा बनाउँदाखेरि अरू विकासको परियोजनाहरूलाई विकासलाई चाहिँ रोक्ने किसिमको चाहिँ त्यसको भूमिका रह्यो र यो वनको कारणले पनि त्यो ढिलो भएको थियो। यो दुईवटा पक्ष मेनली चाहिँ वन समयमा रुख कटानहरू भएर साइड क्लियरेन्स गर्न नसकेको र अर्को चाहिँ हामीले गौरवको आयोजनाको अवधि तोक्दा चाहिँ त्यो अवधिमा सम्पन्न गर्नको लागि त्यसको क्षमतावान निर्माण कम्पनीहरू, इक्विपमेन्ट, रिसोर्सलाई चाहिँ राम्रोसँग केलाउन नसकेर चाहिँ ढिलो भएको जस्तो लाग्छ मलाई।
राष्ट्रिय गौरवका आयोजना यसैगरी कछुवा गतिमा अघि बढाए समयमै निर्माणको काम सम्पन्न मात्रै हुँदैनन्, ठूलो मात्रामा राज्यको खर्च समेत बढ्दै जान्छ। त्यसैले यस्ता आयोजना नियमन गर्ने संयन्त्र बलियो बनाई देखिएका समस्यालाई छिटो सम्बोधन गरी कामलाई तीव्रता दिनु आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।